नमस्कार, म राजेन्द्र खतिवडा। आज जनवरी 25 तारिक 2026। पुरा आइस जमिसकिरहेछ। अहिलेको टेम्परेचर चाहिँ -7, म्याक्सिमम -7 छ भनेदेखि मिनिमम -12 देखिरहेको छु। यो हिजो बिहानदेखि परेको चाहिँ सानो सानो सिसाका कणहरू जस्तै आइस झरिरहेको थियो। अहिले जमेर चाहिँ पुरै बाटो ब्लक भइसकिरहेछ। गाडीहरू चाहिँ ठप्प छन्, यहाँ बसिरहेका छन्। वेदर साह्रै चिसो छ। नमस्कार प्रेम सर, नमस्कार।
नमस्कार सबैजना, नमस्कार।
ठ्याक्कै घुम्दा घुम्दै तपाईँ घर आइपुगेँ।
रमाइलो छ आज होस्।
पुरै आइस चाहिँ अब छ र बाटो चाहिँ सबै सेताम्य देखिरहेको छु। कस्तो लागिरहेछ, के छ अब चाहिँ यसो चाहिँ
कस्तो लाग्ने भन्दा नि चिसो छ, बाहिर जान हिँड्न पाइँदैन, काम गर्न पाइएन, घरै बस्यो, रमाइलो गऱ्यो, अब तास खेल्ने हो, मेरिज खेल्ने गएर हो। रमाइलो छ जे होस्।
हजुर।
हिउँ हेर्न रमाइलो हुन्छ, भोग्नलाई चाहिँ गाह्रो गाह्रै हुन्छ। हजुरलाई रमाइलो लागेको होला, पहिलो पहिलोपटक छ होइन।
मलाई त एकदमै रमाइलो लागेको छ होइन। अब
म चाहिँ हिउँबाट आजित भएर हारेर यहाँ आएको हो। पहिले इस्कोसतिर बस्थेँ म।
हजुर।
त्यहाँ चाहिँ अब 4-5 तिर हिउँ पर्थ्यो। हिउँ चाहिँ अति नै लागेर है सकिँदैन लाइफ भनेर चाहिँ तातोमा आएको। यहाँ पनि हिउँले पछ्याउँदै पो आयो त। त्यो कुरो भने नेपालमा त हिमाली जिल्ला बाहेक पर्दैन होइन?
नेपालमा हिमाली जिल्ला बाहेक त अरूतिर पर्दैन।
ताप्लेजुङतिर पर्छ क्या अरे, उता काठमाडौँको मान्छे पनि कता गोदावरी हुन्छ नि हिउँ खेल्नलाई।
टिस्टुङ पालुङ भनेर भन्छ अब त्यो मकवान।
यत्रो हिउँ हुँदैन नि, हल्का सेसै हुन्छ नि यसो छरे जस्तो।
त्यो चाहिँ अब पाहाडमा, अब यो चाहिँ प्लेन साइड भनेको जस्तै यो त मधेस जस्तै नै छ टेक्सस यो मधेसै हो।
यो त मधेसै हो नि, सर्लाही जस्तै हो नि नेपालको।
गर्मीको टाइममा पनि चाहिँ अब 38-40 डिग्री तापक्रम पुग्छ होइन। गर्मीमा चाहिँ मलाई अत्यधिक गर्मी, जस्तै अब म झापामा हुर्किए तापनि झापाको भन्दा गर्मी जस्तो लागेको थियो।
हजुर। गर्मी नै छ, यहाँ चाहिँ अलिकति ह्युमिड छ क्या, यहाँको तातो हावा पनि तातेर आउँछ। मलाई अघि त्यहाँ बाहिर यसो म वाकिङ गर्न गएको थिएँ बिहान, यसो अल्छी लागेर।
हजुर।
यो प्रकृतिको लागि चाहिँ केही पनि नियम नहुने क्या, यो डाँडा काँडा बाटो यता जाने आउने साइड वाकै छ, हेर्नुहोस् अब जहाँ हिँड्यो भने पनि बिन्दास के।
हिमाल भनेको चाहिँ जस्तै हिउँ पर्ने भनेको हिमालमा मात्रै पर्छ, त्यो मान्यता गलत हो कि जस्तो लाग्दो रहेछ होइन। गर्मीमा अत्यधिक गर्मी।
6 इन्च।
यो कति कति इन्च हिउँ छ यो आइस चाहिँ?
4, 4.5, 5 इन्च होला। अब यो कर्भ साइड पुरै कभर भएको छ भनेपछि पक्कै पनि 5 इन्चभन्दा बढी नै छ।
हजुर।
तपाईँको यति हिउँ परेर पनि चिसो टेम्परेचर ड्रप छ, अनि इभन अब हावा चल्यो भने त अझै खपिन सक्नुहुन्छ।
हो।
हिउँ पर्दा पर्दै चाहिँ तातो गुमुक्क हुन्छ, तर हिउँ परिसके पछाडि त्यो हावाले त्यसको चिसो ल्याउने गरेर अत्यन्तै चिसो फिल हुने।
हजुर। ठ्याक्कै हामी चाहिँ प्रज्वल पोखरेलजीको घर आइपुग्यौँ। उहाँको पुरानो घर चाहिँ विराटनगर हो। नमस्कार नमस्कार। पुरै चाहिँ गाडी फसिरहेछ होइन, आइसले गर्दाखेरि चाहिँ बाटो।
गाडीको टायर ब्ल्याक छ त अनि। टायर ब्ल्याक छ त।
गर्ने हो, के गर्नु? अस्ति कस्तो भन्दा सानो गाडी भित्र राखियो होइन, म बाहिर निस्केको थिएँ, अब बाहिर पऱ्यो।
पुरै चाहिँ बाटो घाँस यो चाहिँ सबै हरियो चौरीहरू चाहिँ सबै अहिले सेतामे देखिरहेको छु।
रातभरि पऱ्यो नि त होइन। अब अझै डेन्जर चाहिँ भरे पानी पर्छ।
यो हामी चाहिँ अब एकजना, एकजनाबाट दुईजना, दुईजनाबाट तिनजना, चारजना हुँदै चाहिँ
अब यहाँ पुरै यहाँ चुनावी नारा लाग्छ अब यहाँ।
नेपालमा चाहिँ अब चुनावी सरगर्मी बढिरहेछ भनेदेखि यहाँ पनि चाहिँ अब बिदाको टाइममा साथीभाइ भेटघाट, नेपालको परिस्थिति बुझ्ने। झनै चेप्रे जस्तो देखेँ नि त मैले।
रद्द हुन्थ्यो। लड्नु होला तर।
थाहा छैन।
यो देखिराखेको चाहिँ यो खाली एरिया भनेको यो पार्क हो। सबै सेतामै छ। यो बाटो भइहाल्यो, बाटो कालो पिच बाटो यस्तो चाहिँ देखिरहेको छ भनेदेखि यो बच्चाहरूले खेल्ने यो पार्क, नेपालीहरू चाहिँ बेलुका यसो चाहिँ आउने भेटघाट गर्ने चाहिँ यो पार्क यस्तो चाहिँ देखिरहेको छु मैले। सबै सेतामै छ। गाडी पनि रिक्समा हिँडिरहेको देखिरहेको छु। लु यसरी चाहिँ जुत्ता स्लिप गरेर चाहिँ चिप्लिँदै गरेको पनि देखिरहेको छु मैले। बडो रमाइलो छ। यो चाहिँ हाम्रो समीर रिजालजीको घर रहेछ, त्यहाँ आइपुग्यौँ हामी।
विराटनगर रिजाल।
विराटनगर चाहिँ हो उहाँको घर।
भोला रिजाल, महेन्द्र रिजालको भाइ।
यो तल्लो घर चाहिँ हाम्रो निरञ्जन सत्यालजीको घर हो। ए हामी चाहिँ ठ्याक्क समीरजीको घरमा चाहिँ आइपुगेर यसो भेटघाट गरेर चाहिँ निस्किन लागेको अब।
माछा।
लडिँदैन, यसमा ग्रिप छ, डरै बन्दोबस्त गरेर चाहिँ हिँड्ने छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ आइस जमिरहेछ। हामीलाई चाहिँ टिका भाइले आज यो चिसो वेदरमा यसो रमाइलो गरौँ भनेर चाहिँ बोलाउनु भएको छ। नमस्कार नमस्कार। हामी चाहिँ अब आइस परेको दिन चाहिँ ठ्याक्क टिका भाइको घरमा चाहिँ आज
welcome छ टिका भाइकोमा।
बसौँ, यसो रमाइलो गरौँ भनेर चाहिँ आइपुगिरहेछौँ। नमस्कार नमस्कार। चिसो मौसम छ,
हेलो, नमस्कार नमस्कार।
यसो गेट टुगेदर रमाइलो गरौँ, इन्जोय गरौँ भनेर चाहिँ यहाँ भेला भएको छौँ। प्रेम सर, आज चाहिँ आइस जमेको छ, यसो रमाइलो गर्ने भनेर चाहिँ अब हामी टिका भाइकोमा चाहिँ भेला भएको छौँ। ल, जाडोमा चाहिँ बोलाउनु भयो, धेरै धेरै धन्यवाद टिका भाइलाई, परिवारलाई।
भाइ, तपाईँको
हामी टिका भाइकोमा आएको छौँ आज चाहिँ। जाडो छ बाहिर, आइस चलिरहेको छ। टिका भाइले चाहिँ इन्भाइट गर्नुभएको छ, धेरै धेरै।
चिरन भाइ कता हो?
पुरा भेराइटी छ।
यहाँ पुरै भेराइटी बनाएर राख्नु भएको छ।
केही सामान्य छ यसो, त्यस्तो केही छैन। ल, आन्टीले फोटो खिचिदिँदै हुनुहुन्छ, भिडियो बनाइदिँदै हुनुहुन्छ।
भिडियो बनाइदिँदैछु म।
यो बौद्धिस्टहरू के, यो अमेरिका यात्रा गरिरहेछ नि त्यही।
नाति हजुरबा, नाति हजुरबा चाहिँ पुरा आइसमा, हेर त, यी सबै सेतै भएर छ आइस।
ल, ल, ल।
बाबु चाहिँ खेल्यो एकछिन आइसमा, एक्लै बस्यो, चिसो भयो। आ है, आ है, आ है। बाबु चाहिँ आइसमा बस्यो। बाबु ठ्याक्क 12 महिना पुगेर 13 महिना लागेको छ, होइन? बाबुको फर्स्ट आइस खेलाइ हो। साना, साना। है, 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 है। अब यहाँ गाडी चलाउँछ, गाडीमा बस्छ सानो। ल, मेरो नाति गाडी लिएर हिँड्छ नि त। ल, ल, गाडी स्टार्ट गर। बाफ्रे। खै। ल, ल, स्टार्ट त गर्यो है। ल, हामी चाहिँ सानो गाडी लिएर चाहिँ सिन सिनेरी अलिकति मास्तिरसम्म जाँदैछौँ। कतिको बाटो चिप्लिन्छ चिप्लिँदैन भनेर ट्रायलको लागि चाहिँ गाडी लिएर हिँडिरहेको छौँ। क्रोगर चाहिँ ग्रोसरीको लागि चाहिँ भनेर आइरहेछौँ। फाटाफुट्ट मान्छेहरू चाहिँ हिँड्दैछन्। अलिअलि चाहिँ अब नुनहरू राखेर होला, अलिअलि पग्लिन थालेको जस्तो देख्दैछु। सामान्य चलपल हुन थालिसकेको रहेछ। ठ्याक्क हामी चाहिँ कम्युनिटीतिर छिर्यौँ। अस्तिदेखिको आइस चाहिँ भर्खर बेल्न खोज्दैछ, घाम लाग्दैछ। गाडी फाटाफुट्टा कुद्दैछ र पनि बाटो क्लियर हुन सकिरहेको छैन। 3 दिन भइसक्यो। यो चाहिँ नातिनी पढ्ने कप्पर क्रिक एलिमेन्ट्री स्कुल। यो स्कुल वरिपरि चाहिँ सबै ताम्मे देखिरहेको छु। हेरौँ, पग्लिने सुरसारै छैन। आज तेस्रो दिन भइसक्यो। अहिले स्कुल चाहिँ बसहरू चल्न नसक्ने, केटाकेटीहरू चाहिँ आउन नसक्ने भएकोले गर्दाखेरि चाहिँ आजसम्म बिदा दिएको छ। सायद भोलि पनि चाहिँ बिदा गर्छ होला, नोटिस आइपुगेको छैन। वरिपरि घरहरू छन्, त्यस घरभित्र चाहिँ यो स्कुल छ। आफ्नो आफ्नो कम्युनिटीमा चाहिँ प्रायः स्कुलहरू चाहिँ देखेको छु मैले। यो चाहिँ आइस परेर बाटो सबै ब्लक छ, चकमन्न छ, सुनसान छ। यहाँ बस्ती, त्यस्तै यो स्कुल हो, कप्पर क्रिक एलिमेन्ट्री स्कुल। पुरा आइसले गर्दाखेरि चाहिँ स्कुल अस्ति शुक्रबारदेखि, शुक्रबार लागेर चाहिँ बन्द छ भनेदेखि अहिले यो आइस नपग्लेसम्म स्कुल अनिश्चितकालको लागि बन्द भयो जस्तो बुझिरहेको छु मैले। अहिले गाडीहरू कुद्न सक्दैन, बच्चाहरूलाई चाहिँ लिएर आउन नसकिने खालको अवस्था छ। आज 2026 जनवरी 26 तारिक सोमबार। यो चाहिँ स्लिप जाने भएकोले गर्दाखेरि गाडीहरू चाहिँ निकालेर हिँडाउन नसक्ने खालको अवस्था छ। यतिखेर गाडीहरू चाहिँ पर्याप्त हिँड्ने बाटो अहिले सुनसान चकमन्न देखिरहेको छु। फेरि अर्को भिडियो लिएर चाहिँ म उपस्थित हुनेछु। अहिलेलाई यति नै, बिदा लिन चाहन्छु। हस्त, नमस्कार।